नम्बर 26मा चाहिँ कुन कुन ठाउँमा छन् बन्दै गर्ने?
अहिले बन्दै गरेको गङ्गेभित्र पनि छ, यो आवास क्षेत्रभित्र पनि छ। अनि हामीले केही समयमै लन्चहरू हाम्रो वडा कार्यालयको सँगै पनि अब हामीले बजेट छुट्याइसकेका छौँ, त्यहाँ पनि बनाउँदैछौँ। जति पनि सार्वजनिक ठाउँहरू, सार्वजनिक एरियाहरू छन्, ती ठाउँहरूलाई हामीले अब चाहिँ यो पब्लिकको लागि एउटा चाहिँ हिँड्ने बस्ने यो वातावरण सिर्जना एउटा चाहिँ हरियालीयुक्त ठाउँ पनि चाहियो भन्ने हेतुले र बस्नको लागि अब यो मर्निङ वाकदेखि अन्य कुराहरू गर्नको लागि ठाउँ पनि अभाव, काठमाडौँ सिटी एकदमै जनघनत्वले चाहिँ एकदमै भएको कारणले हामीले आवास क्षेत्रभित्र पनि अर्को पार्क पनि बनिरहेको चाहिँ एउटा डिपिआर पनि हुँदैछ। त्यसो
अन्वेषण गर्ने मान्छे चाहिँ यहाँ समितिले राखेको छ।
यो शाहलाई, बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई त धेरै धेरै धन्यवाद छ, किनभने यस्तो खुला ठाउँमा अब जथाभावी फोहोर गर्ने ठाउँमा चाहिँ हरियाली बनाइदिनको लागि उहाँले धेरै पहल गर्नुभएको छ। उहाँले चाहिँ हरियाली गर्नको लागि त्यत्रो बजेट छुट्याइदिएर हामीलाई, हाम्रो आवास क्षेत्रवासीलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई
का बैठकहरूमा हामीले सबै सर्वसम्मतिले गरेका।
तपाईँले दोस्रोचोटि भनिहाल्नुभयो, पहिलोचोटि के के काम गर्नुभएको थियो, कि बाँकी रहेका कामहरू तपाईँका 26 नम्बर वडामा चाहिँ सकिए कि अथवा अझै बाँकी छन्?
होइन, अबको एक महिनामा झन्डै झन्डै 90% कामहरू चाहिँ सकिन्छ। एक महिना जतिमा हाम्रो चाहिँ अब बाटोहरू पिच गर्ने क्रममा छौँ। नगरपालिकामा एउटा सोच, एउटा भिजनको कुरा हुन्छ। अब हाम्रो अहिलेको मेयर साहबको एउटा भिजन छ, होइन, नराम्रो कसरी भन्ने र राम्रो छ, राम्रो गरिरहनु भएको छ।
राम्रो राम्रो गर्नुभएको छ।
त्यसमा सम्पूर्ण हामीले पनि साथ दिएका छौँ। उहाँको एउटा भिजन छ। अब एउटा मान्छेको फर्स्ट टाइम भइसकेपछि वडाको वडा कस्तो बनाउने भिजन मसँग छ भनेपछि त्यस्तै महानगर कस्तो बनाउने भिजन मेयर साहबसित हुन्छ।
उहाँलाई प्रमुख भाले पनि राख्नु भएको छ, विभिन्न ठाउँमा आफ्नै किसिमको एउटा देखाइराख्नु भएको छ। यो विषय खास कसरी आयो, कन्सेप्ट, यो विषयमा बताइदिनुहोस् न।
यो विषय चाहिँ कस्तो भने यहाँ पहिला पहिला अब हाम्रो यो आवास क्षेत्र पहिला हुनुभन्दा योभन्दा अब 20 वर्ष अगाडि आवास क्षेत्र हुने बेलामा चाहिँ यहाँ कस्तो थियो भने यहाँ पहिला खुला जमिन थियो। खुला जमिन भनेको खुला, पुरा खुला थियो ठाउँ। खुला जमिन ठाउँ भएको ठाउँमा चाहिँ यहाँ हाम्रो भाले बास्ने ठाउँ थियो। गङ्गाको अर्थ यो अब हामीले यो मेन राखेको यो भाले किन राखियो भन्ने पनि यहाँ सबैको जिज्ञासा छ। भाले राख्नको महत्त्व चाहिँ के भने यहाँ हाम्रो खुला चौर थियो पहिला, के पनि थिएन, घर आवास क्षेत्र हुनुभन्दा पहिला के पनि थिएन, खुला जमिन थियो, यहाँ खुला जमिन थियो। त्यसमा चाहिँ अनि यहाँ कुखुरा बास्थ्यो भाले। गङ्गाको अर्थ भाले हो, गङ्गाको अर्थ भाले हो, गुको अर्थ यो जमिन हो। गङ्गा गु, त्यही गङ्गाको अर्थ चाहिँ भाले, अनि गुको अर्थ चाहिँ यो जमिन। जमिन त्यो यो जमिनमा पुरा खुला जमिनमा चाहिँ कस्तो भने भाले बास्थ्यो। भाले बास्ने भएको भएर चाहिँ गङ्गा गु भनेर नाम राखिएको। सबभन्दा चाहिँ।
उहाँलाई पनि सम्मान गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। ताली अलि पुगेन र अब हाम्रो उता खाजा पनि हुन्छ, ताली बजाउनुहोस्। ताली बजाउँदा केही हुँदैन। आज हाम्रो खुसीको कुरो यत्रो पार्क उद्घाटन हुँदैछ।
फोटोग्राफर श्री बद्री थापाज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र मृगेन्द्र सुवेदी ताजा खबर TV.com का हाम्रा पत्रकारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शालिग्राम आउँदा मात्रै आउने होइन, सानो कार्यक्रममा पनि आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र तपाईँहरूले निष्पक्ष रूपमा पत्रकारिता जुन पेसा अँगाल्नु भएछ, नेपालको यो राष्ट्रिय चौथो अङ्ग जुन किसिमको छ, यसलाई गङ्गबु आवास क्षेत्र सुधार समितिबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरू चाहिँ अरू यहाँ हामीलाई नाम उपलब्ध नगरेका पत्रकारज्यूहरूले पनि नाम टिपाइदिनु होला र हाम्रो खाजा ल्याइदिएर गइदिनु होला। त्यसको लागि हाम्रो समितिको तर्फबाट फेरि पनि पत्रकार साथीहरूलाई जुन हाम्रो आमन्त्रणलाई स्वीकार गरेर तपाईँहरू आउनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद छ। होला गर्दछु।
1 2 3 go। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म अनिल श्रेष्ठ, यहाँ गङ्गबु आवास क्षेत्र सुधार समिति उपसमिति मन्दिर व्यवस्थापन समितिको अध्यक्ष।
अध्यक्ष। हजुर, यहाँ आज गङ्गबु आवासीय क्षेत्रको उद्घाटन भएको छ यो उसको चाहिँ होइन, यो नयाँ चिटिक्क सफा दुबो, त्यसपछि गएर पानीका फोहोराहरू हामीले यहाँ देख्न सक्छौँ होइन। यो कन्सेप्ट कसरी आयो र महानगरपालिकाले कसरी सपोर्ट गरिरहेछ?
महानगरपालिका त धेरै सपोर्ट गरेको छ। महानगरपालिका र हाम्रो यो समितिको सपोर्टले नै यो बनेको हो। अब यहाँ सबै महानगरपालिकाको त अहिले सफा अभियानै सफा र यो हरियाली सफा बनाऊ हरियाली बनाऊ भन्ने महानगरपालिकाको अभियानै छ।
अभियान छ यो।
अभियान।
जस्तै अब मान्छे आउँछन् यहाँ छ, टेक्छन्, फेरि यसलाई चाहिँ सुक्छ, यसलाई कसरी संरक्षण गर्ने के छ योजना
यो चाहिँ अब हाम्रो उहाँहरूले चाहिँ संरक्षण गर्न हामीलाई दिनुभयो होइन, बजेट पनि धेरै राम्रो बजेट दिनुभयो। हाम्रो उहाँ त्यहाँ अब 95% चाहिँ महानगरपालिकाले बजेट दिएको छ, अनि 5% चाहिँ हाम्रो समितिले राखेको छ बजेट। अनि त्यसमा संरक्षणको लागि चाहिँ हामीले के गरेको छ समिति भने, हाम्रो समितिमा चाहिँ अब यहाँ खोल्ने समय र यो खोल्ने समयलाई चाहिँ कसो गरेको छ भने बेलुका अथवा बिहान होइन, 1 घन्टाको खोल्ने समय राखेर अब यहाँ दुबोको संरक्षणको लागि मान्छे राखेको छ हामीले समितिबाट। मान्छे एकजना मान्छे दुईजना छ हाम्रो समितिमा हेर्ने, अनि यो दुबोलाई संरक्षण गर्ने मान्छे चाहिँ यहाँ समितिले राखेको छ।
यो शाहलाई, बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई त धेरै धेरै धन्यवाद छ, किनभने यस्तो खुला ठाउँमा अब जथाभावी फोहोर गर्ने ठाउँमा चाहिँ हरियाली बनाइदिनको लागि उहाँले धेरै पहल गर्नुभएको छ। उहाँले चाहिँ हरियाली गर्नको लागि त्यत्रो बजेट छुटाइदिएर हामीलाई हाम्रो यहाँ आवास क्षेत्रवासीलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई
भाले पनि राख्नु भएको छ, विभिन्न ठाउँमा आफ्नै किसिमको एउटा देखाइराख्नु भएको छ। यो विषय खास कसरी आयो कन्सेप्ट, यो विषयमा तपाईँ हेर्नुहोस् न।
यो विषय चाहिँ कस्तो भने यहाँ पहिला पहिला अब हाम्रो यो आवास क्षेत्र पहिला हुनुभन्दा योभन्दा अब 20 वर्ष अगाडि आवास क्षेत्र हुने बेलामा चाहिँ यहाँ कस्तो थियो भने यहाँ पहिला खुला जमिन थियो। खुला जमिन भनेको खुला पुरा खुला थियो ठाउँ, खुला जमिन ठाउँ भएको ठाउँमा चाहिँ यहाँ हाम्रो भाले बास्ने ठाउँ थियो। गङ्गाको अर्थ यो अब हामीले यो मेन राखेको यो भाले किन राखियो भन्ने पनि यहाँ सबैको जिज्ञासा छ। भाले राख्नको महत्त्व चाहिँ के भने यहाँ हाम्रो खुला चौर थियो पहिला, के पनि थिएन, घर आवास क्षेत्र हुनुभन्दा पहिला के पनि थिएन, खुला जमिन थियो, यहाँ खुला जमिन थियो। त्यसमा चाहिँ अनि यहाँ कुखुरा बाँच्थ्यो भाले। गङ्गाको अर्थ भाले हो, गङ्गाको अर्थ भाले हो, गुको अर्थ यो जमिन हो। गङ्गा गु, गङ्गाको अर्थ चाहिँ भाले, अनि गुको अर्थ चाहिँ यो जमिन। जमिनको यो जमिनमा पुरा खुला जमिनमा चाहिँ कस्तो भने भाले बाँच्थ्यो। भाले बाँच्ने भएको भएर चाहिँ गङ्गा गु भनेर नाम राखिएको। सबभन्दा चाहिँ धेरै धेरै धन्यवाद छ, धेरै राम्रो कामको लागि उहाँले बजेट छुटाइदिनु भएको छ, धेरै धन्यवाद।
बालेन शाह जुन किसिमले आफ्नो योजना बनाएर अगाडि बढिराख्नु भएको छ, के उहाँ सफल हुनुहुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
अब सफल त उहाँ त हुनै हुन्छ नि, अब किनभने उहाँले राम्रो काम नराम्रो काम गर्ने छ भने त उहाँ सफल हुनुहुन्न थियो। अब राम्रो कामको लागि त नि सबैले बालेन बालेन भनेर अहिले सबै युवाको जोसै बालेन छ। अब सबै युवा नेता युवादेखि लिएर सबै उहाँको लागि पछि पछि लागेको कारणै त्यही त होला। उहाँको जोस, उहाँको उमङ्ग, उहाँले राम्रो गरिदिनु भएकोले नि त होला। हामी पार्टीगत हिसाबले यो त्यो पार्टी भन्नु भन्दाखेरि पनि उहाँको काम र उहाँको ऊ हेर्ने हो, हामी भिजन हेर्ने हो।
हस्, समय समाप्तलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
गङ्गबु आवासीय क्षेत्रमा आज उद्घाटन गर्नुभयो, यो योजना चाहिँ कहिलेदेखिको थियो?
हो, यो झन्डै एक वर्ष हुन लाग्यो यो योजना हाम्रो कार्यान्वयनमा आएको। बजेट हामीले अघिल्लो वर्षै बजेट राखेका थियौँ, एक वर्ष जति।
यो त बनाउनु भयो, यो बाहेक यस्ता योजनाहरू गङ्गाबु वडा नम्बर 26 मा चाहिँ कुन कुन ठाउँमा छन् बन्दै गर्ने?
अहिले बन्दै गरेको गङ्गेभित्र पनि छ, यो आवास क्षेत्रभित्र पनि छ। अनि हामीले केही समयमै लन्चहरू हाम्रो वडा कार्यालयको सँगै पनि अब हामीले बजेट छुट्याइसकेका छौँ, त्यहाँ पनि बनाउँदैछौँ। जति पनि सार्वजनिक ठाउँहरू, सार्वजनिक एरियाहरू छन्, ती ठाउँहरूलाई हामीले अब चाहिँ यो पब्लिकको लागि एउटा चाहिँ हिँड्ने बस्ने यो वातावरण सिर्जना एउटा चाहिँ हरियालीयुक्त ठाउँ पनि चाहियो भन्ने हेतुले र बस्नको लागि अब यो मर्निङ वाकदेखि अन्य कुराहरू गर्नको लागि ठाउँ पनि अभाव, काठमाडौँ सिटी एकदमै जनघनत्वले चाहिँ एकदमै भएको कारणले हामीले आवास क्षेत्रभित्र पनि अर्को पार्क पनि बनिरहेको चाहिँ एउटा डिपिआर पनि हुँदैछ। त्यसै गरी लैनचौरमा हामीले डिपिआर रेडी भएर अब 4-5 दिनमै हामीले काम सुरु गर्दैछौँ भने तपाईँहरूले थाहा छ लैनचौरमा स्काउट भएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ फिल्डबुकमा पोखरी भनेर निक्लिएको कारणले मेयर साहबसित मैले कुरा पनि गरिसकेको छु। त्यहाँ 5 रोपनी 2 आना 3 पैसा जग्गा चाहिँ फिल्डबुकमा पोखरी रहेछ। त्यो जग्गा स्काउटको नाममा छ। स्काउटलाई हामीले पत्र मौखिक रूपमा हामीले जानकारी गराइसकेका छौँ। स्काउटलाई हामीले चाहिँ तपाईँहरूले आफ्नो बजेट छ, तपाईँहरूले बनाउनु पोखरी बनाउनु, बजेट छैन भने हामीलाई लेखेर लिएर दिनु, हामी महानगर तर्फबाट हामीले चाहिँ त्यो पोखरी चाहिँ बनाउँछौँ। हाम्रो डिजाइनहरू अन्य पोखरीहरूको डिजाइन जुन छ त्यो डिजाइनलाई एउटा पहिला चाहिँ 92 साल 1992 सालमा त्यहाँ ठुलो मेला लाग्दा चाहिँ फाउन्टेन सहितको पोखरी चाहिँ त्यो बेलामा बनेको रहेछ। फाउन्टेन सहितको चाहिँ पोखरी चाहिँ हामीले त्यहाँ बनाउने भनेका छौँ। त्यो यो योजनाहरू अब ठमेललाई 24 घन्टा खुलेको छ र लैनचौरमा त्यतिको चाहिँ बनायो भने त्यो पर्यटक हबलाई पनि चाहिँ काम गर्ने र प्लस पोइन्ट पनि गर्छ र हाम्रो स्थानीय जनता त्यहाँ लैनचौरमा त्यो भयो भने हाम्रो एउटा 26 वटाको मात्र होइन, त्यहाँ अन्य ठाउँ एउटा सेन्टर ठाउँ पनि हो, त्यो कुरालाई पनि मद्दत पुग्छ भन्ने हेतुले त्यो काम पनि अगाडि बढाएको छौँ।
गर्छ भन्नु मैले तपाईँलाई आरोप लगाएँ, काठमाडौँमा जब स्वतन्त्र मेयर बालेन शाह जित्नुभयो त्यसपछि सार्वजनिक सम्पत्तिहरू जसरी व्यक्तिले हडेपेका थिए त्यो चाहिँ फिर्ता हुने क्रम जारी छ। यदि त्यही ठाउँमा पार्टीबाट कुनै व्यक्ति जितेको भए सार्वजनिक सम्पत्तिहरू फिर्ता हुने थिएनन् र यस्ता कामहरू हुने थिएनन्, त्यो आरोप लगाए क्या तपाईँलाई चाहिँ, के यो सत्य हो?
होइन, त्यो अब त्यो पूर्ण सत्य चाहिँ होइन। त्यो हामी पनि कुनै दलबाटै जितेका हौँ होइन। महानगरपालिकामा एउटा सोच एउटा भिजनको कुरा हुन्छ। अब हाम्रो अहिलेको मेयर साहबको एउटा भिजन छ होइन, नराम्रो कसरी भन्ने र राम्रो छ, राम्रो गरिरहनु भएको छ।
राम्रो राम्रो गर्नुभएको छ।
त्यसमा सम्पूर्ण हामीले पनि साथ दिएका छौँ। उहाँको एउटा भिजन छ। अब एउटा मान्छेको फर्स्ट टाइम भइसकेपछि वडाको वडा कस्तो बनाउने भिजन मसँग छ भनेपछि त्यस्तै महानगर कस्तो बनाउने भिजन मेयर साहबसित हुन्छ।
उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाइएको थियो तर उहाँ उपस्थित हुनुभएन।
होइन, यसमा चाहिँ मेयर साहबै प्रमुख अतिथि हो। हिजो बेलुका पनि कुरा भएको थियो। अहिले बिहान चाहिँ अहिले विशेष कामले गर्दाखेरि मेयर साहब आउन नसक्ने भन्ने चाहिँ बिहान मात्रै मलाई जानकारी गराउनु भयो। तपाईँ गएर गरिदिनु, म चाहिँ त्यही भन्दिनँ। अर्को कार्यक्रममा चाहिँ म फेरि तपाईँको आवास क्षेत्रमा अर्को कुनै बेला कार्यक्रम गर्नुभयो भने म आउँछु भन्नुभएको छ। त्यस्तो चाहिँ
यहाँ एकैछिन यहाँ मैले चाहिँ के अर्को गुनासो चाहिँ के सुन्न पाएँ भने नि वडा अध्यक्षज्यू, यो हाइड्रोजन पावरको कारणले गर्दा उहाँ उपस्थित हुन नसक्नु भएको र यो विवादित भएको कारणले चाहिँ हो भन्ने गुनासो जनताबाट मैले सुन्न पाएँ।
अब हाइटेन्सन लाइनको कारणले मात्र उहाँ आउनु भएको नआउनु भएको होइन। तपाईँहरूले यो कुरा चाहिँ तपाईँहरूलाई के हो भने यहाँ हाइटेन्सन लाइनमा कस्तो छ भने एउटा चाहिँ सोच्ने कुरा के हो भने हाइटेन्सन लाइन को अन्डरमा चाहिँ के कन्स्ट्रक्सन यो त खुलै ठाउँ छ, त्यो कारणले नआउनु भएको चाहिँ होइन। यो किनभने हाइटेन्सन लाइनको तलपट्टि हामीले चाहिँ बिल्डिङ हामीले संरचना बनाएको भए अभियसली त्यो संरचना फेरि महानगरपालिकाले लगानी पनि गर्दैन। हामीले चाहिँ हाइटेन्सनसित सम्बन्धित ठाउँमा संरचना बनाएका छौँ भने महानगरपालिका हामी आफै त्यसलाई हटाउँदै हिँडेका छौँ होइन। हामीले संरचना बनाउनु दिएका पनि छैनौँ र यो हाइटेन्सन लाइनको चाहिँ तलपट्टिको भागमा हामीले वास्तवमा हिँड्ने ठाउँ पनि हामीले बनाएका छैनौँ। हामीले त्यो सबै कुरा हेरेरै बनाएको छौँ। त्यो अन्य कारणले गर्दाखेरि मेरो साहबको अन्त पनि कार्यक्रम छ, त्यो कारणले बिजी भएर नआउनु भएको।
जस्तो स्वतन्त्र मेयरसँग काम गर्दाखेरि कस्तो अनुभव भइरहेको छ? तपाईँ पार्टीबाट
यस्तो हुन्छ हेर्नु, यो स्वतन्त्र मेयरसित, स्वतन्त्र व्यक्तिसित अथवा कुनै चाहिँ पार्टीको मेयरसित काम गर्दा मान्छेको चाहिँ अब सोचाइमा भर पर्ने हो हेर्नु है। अब मान्छे काम गर्ने शैलीमा भर पर्ने हो। म एउटा पार्टीले जितेको छु, म त बेहोरिएको वडा अध्यक्ष, अघिल्लोचोटि मेयरसित पनि मैले प्रत्यक्ष काम गरेँ होइन, अहिले मेयर साहबसित पनि मैले काम गरिरहेको, त्यस्तो त फरक छैन। महानगरपालिका हाम्रो धेरै कुरा हेर्नु हो भने अघिल्लो पटक पनि हामीले चाहिँ सर्वसम्मतिले सबै निर्णय गर्थ्यौँ भने अहिले पनि हाम्रो त्यो खासै कुनै कुनै मुद्दामा चाहिँ फरक विचार होला, तर हामीले निर्णय गर्दाखेरि आजसम्म का बैठकहरूमा हामीले सबै सर्वसम्मतिले गरेका।
तपाईँले दोस्रोचोटि भनिहाल्नुभयो, पहिलोचोटि के के काम गर्नु भएको थियो कि बाँकी रहेका कामहरू तपाईँका 26 नम्बर वडामा चाहिँ सकिए कि अथवा अझै बाँकी छन्?
होइन, अबको एक महिनामा झन्डै झन्डै 90% कामहरू चाहिँ सकिन्छ। एक महिना जतिमा हाम्रो चाहिँ अब बाटोहरू पिच गर्ने क्रममा छौँ। ती कामहरू हामीले जुन कुर्सीका बोलेका थियौँ, अघिल्लोचोटि पनि हामीले बोलेको झन्डै 70%, कोरोना नलागेको त हामीले चाहिँ त्यतिखेर पनि 90% नै काम हामीले सम्पन्न गर्थ्यौँ। त्यतिखेर पनि 70% काम हामीले सम्पन्न गऱ्यौँ। चुनावको बेलामा नागरिकहरू टोल टोलमा गएर हामीले यो यो काम गर्छौँ भन्ने कुराहरू चाहिँ हामीले त्यतिखेर पनि 70% गरेका थियौँ। तर त्यो बिचमा अब खानेपानी र चाहिँ विद्युतको अन्डरग्राउन्डले गर्दाखेरि हाम्रो बाटोहरू, हाम्रो संरचनाहरू एकदमै चाहिँ भौतिक रूपमा ध्वस्त भएको कारणले केही समय लाग्यो। हामीले 1-1.5 महिनाभित्र हामीले त्यो कुरा पनि झन्डै सम्पूर्ण बाटोको टेन्डर प्रक्रिया चाहिँ समापन भएर ठेकेदारलाई हामीले कार्य दिइसकेका छौँ। हामीले एक महिनाभित्र यो बर्खा लाग्नुभन्दा अगाडि नै ती बाटाहरू पनि हामीले पिच गर्छौँ। अब यस्तै पार्कहरूको कुराहरू छ, पार्कहरू पनि हामीले चाहिँ जति पनि हाम्रो वडाभित्र सार्वजनिक जग्गा छ ती पार्क जग्गाहरूमा चाहिँ पार्क लगायत चाहिँ नागरिकको आवश्यकता अनुसारको कामहरू गर्ने हामीले चाहिँ धेरै तयारी गरेर हामीले लगभग लगभग अन्तिम चरणमा हामीले पुगेका छौँ भने सम्पदाको क्षेत्रमा पनि हामीले त्यही अनुसारको कामहरू गरेका छौँ। हिटीका संरक्षणहरूको कुराहरू पनि हामीले धेरैवटा हिटी सम्झौता भएर अब कार्यक्रमको चरणमा हामीले ल्याइसकेका छौँ। त्यो गर्दाखेरि यो 2 वर्ष, यो सेकेन्ड कार्यकालमा यो 2 वर्षको कार्यकाल पनि एकदम हामीले राम्रोसित गरिरहेका छौँ।
हस्, समय समाप्तका लागि धेरै धन्यवाद।
धन्यवाद।